नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यो क्षेत्रमा प्रशिक्षकको भूमिका निभाइरहँदा मैले समाजमा कैयौँ प्रकारका युवाहरूलाई भेट्ने एउटा मौका पाएको छु र त्यो युवाहरूको भिडमा एउटा के देखेँ भने हामी बच्चैदेखि हामीलाई ध्यान दिएर पढ भनियो, तर ध्यान कसरी दिने न स्कुलमा न घरमा कसैले सिकाउनु भएन। हामी बच्चा हुँदादेखि नरिसा भनियो, तर कसरी नरिसाउने काहीँ पनि सिकाइएन। टेन्सन नली भनेर खुब भाषण दियो, तर टेन्सन भयो भने यसलाई कसरी हटाउने प्र्याक्टिकल चिज बच्चैदेखि सिकाइएन। मैले मास्टर डिग्री सक्दासम्म पनि यी चिज भेटिनँ। एउटा सानो बच्चा दिनको 400 पटक मुस्कुराउँछ र एउटा युवा मुस्किलले 17-18 पटक मुस्कुराउँछ र 30-32 नाघिसकेको व्यक्ति झन् घटेर 3 पटक जति मुस्कुराउँछ। 40 नाघिसकेपछि त मुस्कान नै हराउँछ। भनेपछि 40 नाग्दासम्ममा मुस्कान किन हरायो त? जीवन जिउने कला भनेकै यस्तो कला हो जस्तो मानव गाजरलाई यत्तिकै खेतबाट निकालेर राम्रो पानीले सफा गरेर त्यहीँ खाए पनि हुन्छ। अलिकति कला आउँछ भने त्यसलाई काटेर सलाद बनाएर खाए पनि हुन्छ। त्योभन्दा पनि अझै सुन्दर कला आउँछ भने त त्यसलाई गाजरको हलुवा बनाएर खाए पनि हुन्छ। तर खाएको त गाजर नै हो। फर इक्जाम्पल, मैले गाडी किन्नु, मेरो भौतिक सामान जोडेँ, मैले भौतिक सामान जोड्दा मैले खुसी हुन्छु भन्ने ग्यारेन्टी छैन, तर मैले भौतिक सुख पाउन सक्छु। मलाई यहाँबाट भैरवा जानु पर्यो भने पब्लिक गाडीमा चढ्नुको साटो आफ्नो गाडी भयो भने म आरामले त्यो ठाउँमा पुग्न सक्छु। सुख पाइयो साधनले। तर गाडी नै भएको कारण यदि गदगद हुने हो भने त गाडी सोरुमवालाहरू त इन्लाइटन हुनुपर्ने, मुक्त हुनुपर्ने। त्यो कारणले खुसीको लागि चाहिँ, आनन्दको लागि चाहिँ साधना चाहियो। त्यही भएर मैले भन्ने गर्छु, साधन पनि होस् हाम्रो लाइफमा, र साधनमा एउटा मात्रै मात्रा थपिदियो भने साधना बन्छ। जसको जीवनमा साधन र साधना दुइटै छ, उनीहरू सफल पनि बन्छन्, सँगसँगै खुसी पनि हुन्छन्।
यो शरीर अनि मन फरक फरक कुरा हुन्।
हामी 7 स्तरले बनेका छौँ। यदि साँच्चै जीवनको रहस्यलाई खोतल्ने हो भने यसलाई बुझ्न जरुरी छ।
जस्तो अब हामीले जीवनलाई खुसी बनाउने अनेक उपायहरू हुन सक्छन्, जीवनलाई दीर्घायु बनाउने विभिन्न उपाय हुन सक्छन्, त्यसलाई हामीले प्रेमसँग जोडेर कसरी हेर्न सकिन्छ? यो विचारसँग जोडेर हेर्ने कुरा, अहिले विवेकसँग जोडेर हेर्ने कुरा, हाम्रो समाजले यो यौनलाई राम्ररी परिभाषित गर्न नसकेको, राम्ररी बुझ्न नसकेको देखिन्छ नि, हामीले कसरी बुझाउने त अब?
हामी जोगी नै बनेर आध्यात्मिक जीवन जिउनु पर्दैन। मोडर्न बिजनेसम्यान भएर पनि, जिन्स च्यातिएकै जिन्स प्यान्ट लगाएर पनि भित्रबाट योगी बन्न सक्छौँ। कि एउटा व्यक्तिलाई हामी कसरी शारीरिक रूपले स्वस्थ पार्न सक्छौँ, मानसिक रूपले कसरी शान्त राख्न सक्छौँ, बौद्धिक क्षेत्रमा कसरी विकास गर्न सक्छौँ, एज अ होल व्यक्तित्वलाई कसरी निखार्न सक्छौँ र यो समाजलाई एउटा यस्तो स्वस्थ युवा दिउँ, यस्तो हेल्दी एउटा युथ दिउँ कि जसले देशको बारेमा केही सोचोस्, आफ्नो परिवारको बारेमा केही सोचोस् र आफ्नो राष्ट्रलाई नै विश्वमा केही गर्न सक्ने एउटा जिम्मेवार नागरिक बनाउने अभियानमा म पनि लागेको छु। आध्यात्मिक साधनाले के गरिदिँदो रहेछ भने यसलाई हटाउने भनिएको होइन, यो पनि हाम्रो बडीको एउटा बायोलोजिकल निड हो, होइन, हाम्रो एउटा आवश्यकता हो। तर कस्तो आवश्यकता हो यो भन्दा सब्जीमा नुन हाले जस्तो, ठिक्क भयो भने जीवन अति आनन्ददायी हुन्छ, बढी भयो भने खानै नसक्ने हुन्छ। बरु कम भयो बरु अलिनो पनि खान सक्छौँ, तर नुनिलो अति नुनिलो खान त गाह्रो हुन्छ। त्यसै गरी सोच नै खालि यौनमै अड्केर बस्यो, व्यवहार नै खालि त्यस्तै भयो भने त अवश्य समाजमा यसको, त्यो कारणले समाजमा यसको नेगेटिभ असर भएको हो। अब साँच्चै यस्ता किसिमका शिक्षाहरूले, यस्ता किसिमका एउटा जागरणहरूले बिस्तारै बिस्तारै यो सोचमा हाम्रो देशमा पनि अलिक फरकपन आएको भेटेको छु मैले।
अनि हेर्दै ह्यान्डसम हुनुहुन्छ, हिरो जस्तो पनि हुनुहुन्छ, कतै कतै मनमा कहिलेकाहीँ यो अभिनय क्षेत्रमा आउँ जस्तो लागेन हजुरलाई?
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। हामीसँग हुनुहुन्छ पवन नेपाल। उहाँ the art of लिभिङका पूर्णकालीन प्रशिक्षक पनि हुनुहुन्छ। तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो छ, एकदमै ठिक छ।
अनि बडो हँसिलो खुसिलो देखिरहनुहुन्छ, के छ यसमा त्यस्तो राज?
अघि हजुरले परिचय दिने क्रममै भनिसक्नुभएको थियो जीवन जिउने कला, आर्ट अफ लिभिङ भनेर। सायद जीवन जिउने कला सिकेको भएर या जीवनमा प्रयोग गरेको भएर यो मुस्कान आइरहेको हुनसक्छ।
यो मुस्कानको महत्त्व, मुस्कानको मूल्य अति नै धेरै हुन्छ। कसरी तुलना गर्ने हामीले?
एउटा गरिएको एउटा शोध अनुसार, रिसर्च अनुसार एउटा सानो बच्चा दिनको 400 पटक मुस्कुराउँछ र एउटा युवा मुस्किलले 17-18 पटक मुस्कुराउँछ र 30-32 नाघिसकेको व्यक्ति झन् घटेर 3 पटक जति मुस्कुराउँछ। 40 नाघिसकेपछि त मुस्कान नै हराउँछ। भनेपछि 40 नाग्दासम्ममा मुस्कान किन हरायो त? मेन कारण यदि खोतल्दै गयौँ भने एउटै मात्रै शब्द भेटिन्छ, त्यो हो तनाव। 400 पटक मुस्कुराउने व्यक्ति जब तनावलाई जम्मा गर्दै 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 जान्छौँ, मुस्कान गर्दै गर्दै अन्त्यमा नमुस्कुराउने प्राणीको रूपमा देखिन्छौँ। तर मुस्कुराउनु स्वास्थ्यको हिसाबले पनि, पर्सनालिटीको हिसाबले पनि र एउटा भनौँ न दैनिकीलाई सजिलो बनाउनुको लागि पनि हाम्रो जन्मसिद्ध अधिकार हो मुस्कुराउने।
यति मूल्यवान कुरा, यति महत्त्वपूर्ण कुरा मान्छेले आफूले लुकाएर मान्छेको अनुहारमा, मान्छेको शरीरमा क्रोध, रिस देखा परिरहेको छ। मुस्कानले यसलाई हटाउन सक्दैन?
मुस्कान अहिले मैले भर्खरै भने, मुस्कान हराउनुको कारण तनाव भयो, स्ट्रेस भयो। स्ट्रेस मूलतः 3 कारणले सबभन्दा बढी इकोमुलेट गर्छौँ हामी। पहिलो, हामीलाई गर्नु छ धेरै, ड्रिम ठुलो ठुलो छ नि त, गर्नु धेरै छ। आज 10,000 कमाउनुलाई भोलि 20,000 कमाउनु छ, आज एउटा सटर हुनुलाई भोलि दुईवटा सटर खोल्नु छ, आज एउटा फ्याक्ट्री हुनुलाई भोलि 3वटा फ्याक्ट्री खोल्नु छ, आज फर्स्ट डिभिजन ल्याउनुलाई भोलि डिस्टिङसन ल्याउनु छ। मतलब हाम्रो जीवनमा जहिले पनि गर्नु छ धेरै, तर हामीसँग समय निश्चित छ, त्यही 24 घन्टा छ। र यदि त्यो काम गर्ने ऊर्जा पनि कम छ भने तनाव हुने हो। यसलाई फेरि सर्ट फर्ममा भनौँ, गर्नु छ धेरै, समय छ कम र त्यसलाई गर्ने ऊर्जा पनि कम छ भने तनाव हुन्छ, पहिलो नम्बर। दोस्रो तनाव हुनुको मेन कारण एउटै थट बार बार रिपिटेटिभली आएको आइ गर्यो भने पनि त्यसले तनावको रूप लिन्छ। फर इक्जाम्पल, म आज यति बजे उठ्छु, यो काम गर्छु, त्यसपछि म यति बजे अफिस जान्छु, त्यसपछि म अफिसको यो काम सकेर यति बजे फेरि मिटिङमा जान्छु, अनि म फेरि घर फर्किन्छु, राति यति बजे रेस्ट गर्छु। एकचोटि माइन्डमा आउँछ यसलाई भने प्लानिङ भन्छौँ, योजना भन्छौँ। तर एउटै थट, एउटै विचार बारम्बार आएको आइ गर्छ भने अब त्यसले तनाव सुरु गर्छ। यो दोस्रो कारण भयो। अब तेस्रो एउटा कारण, जब हामीभित्र आफूभित्र प्राण ऊर्जा शक्ति भन्छौँ, जसलाई लाइफ फोर्स इनर्जी भन्छौँ, प्राणा भन्छौँ, जब त्यो कम हुन्छ अनि फेरि तनाव हुन्छ। त्यो तीन यदि तनावका कारणलाई यदि हटाउन सक्यौँ भने मुस्कान त अटोमेटिकली फेरि जस्ताको त्यस्तै फर्किन्छ।
तर हाम्रो देशमा यस्तो मुस्कान पाउन अति कठिन भएको जस्तो पनि देख्छौँ। कारण तनाव होला, तनाव ल्याउने विभिन्न कारणहरू होलान्। हामीले तपाईँहरू मार्फत यो तनावलाई घटाउनका निम्ति गरिने अभ्यासहरू के के हुन सक्छन् त?
जीवन जिउने कला भनेकै यस्तो कला हो जस्तो मानव गाजरलाई यत्तिकै खेतबाट निकालेर राम्रो पानीले सफा गरेर त्यहीँ खाए पनि हुन्छ। अलिकति कला आउँछ भने त्यसलाई काटेर सलाद बनाएर खाए पनि हुन्छ। त्योभन्दा पनि अझै सुन्दर कला आउँछ भने त त्यसलाई गाजरको हलुवा बनाएर खाए पनि हुन्छ। तर खाएको त गाजर नै हो, तर कसरी खायौँ कलामा निर्भर गर्छ। त्यसै गरी यो संसारमा रहेरै, यो भौतिक संसारमै रहेरै हामीसँग कैयौँ लेभलका कम्पिटिसन छन्, कैयौँ लेभलका हामीले चाहेर नचाहेर गर्नुपर्ने प्रतिस्पर्धाहरू छन्। बाहिरको त्यो संसार भयो एउटा, र हामीले आफूले बोकेर हिँडेको अर्को भित्री संसार छ।
सबैले बुझ्नुपर्ने, एउटा मसँग भित्री संसार छ, मेरो आफ्नो भित्री संसार छ, एउटा मैले बाहिर फेस गर्नुपर्ने बाह्य संसार छ। बाह्य संसारलाई डाइरेक्ट गरेर बदल्न सक्दैनौँ, तर पहिले भित्री संसारलाई बदल्यौँ भने, आफ्नो भित्रको सोचलाई बदल्यौँ भने, म आफूभित्रको प्राण ऊर्जालाई बढाएँ भने, म आफ्नो खुसीलाई र मुस्कानलाई नगुमाइकन बाहिरको समस्यासँग जुझ्न सक्छु। अब त्यसको लागि केही चिजहरू मानव प्राणायाम, योगा, ध्यान, सुदर्शन क्रिया, ज्ञानका सूत्रहरू सिक्यौँ र केही समय आफूलाई दियौँ भने पक्कै पनि फेरि अमूल्य मुस्कान हाम्रो जीवनको एउटा अङ्ग बन्छ।
जस्तो हामीले यो अहिलेको समयमा हेरिरहँदा बढी मानिस भौतिकवादी चिन्तन बोकिरहेका छन्, आध्यात्मिक चिन्तन हराइरहेको छ। यो आध्यात्मिक चिन्तन हराउँदै जाँदा भौतिकवादी चिन्तन आइरहँदा तनाव त्यसैले ल्याएको हो भन्न सकिन्छ हामीले?
के भयो भने मसँग दुईवटा खुट्टाहरू छन् भने म एउटा मात्रै खुट्टा प्रयोग गरेर दिनभरि आज काम गर्छु भने त पक्कै पनि मलाई गाह्रो हुन्छ। कला भनेकै दुईटै खुट्टाको प्रयोग गरेर हिँडौँ न, दुईटै खुट्टा प्रयोग गऱ्यो भने त दौड्न पनि मिल्छ, नाच्न पनि मिल्छ, भाग्न पनि मिल्छ। तर यसलाई यसरी बुझ्न सकिन्छ, अध्यात्म एउटा खुट्टा, भौतिकवाद एउटा खुट्टा। अब कोही व्यक्ति अति भौतिकवादी बन्छन्, त्यही भएर उनीहरू पनि जीवनमा चाँडै थाक्छन्। कोही व्यक्ति अति नै आध्यात्मिक बन्छन्, जसले भौतिकवादको विरोध गर्छन्, उनीहरू पनि थाक्छन्। तर मैले बुझेको जीवन जिउने कलामा चाहिँ म चाहिँ भौतिकवादी पनि हो, म आध्यात्मिक पनि हो, म चाहिँ बिचको धारमा हो, गौतम बुद्धको पाथ, मिडल पाथ। त्यो कारणले यदि अध्यात्म र भौतिकलाई दुइटैलाई मिलाएर लिएर गइयो भने यही जीवन नै अत्यन्तै सुन्दर र सरल बन्छ। एउटा लाइभ एउटा इक्जाम्पल अर्को दिन सक्छु। फर इक्जाम्पल, मैले गाडी किन्नु, मेरो भौतिक सामान जोडेँ, मैले भौतिक सामान जोड्दा मैले खुसी हुन्छु भन्ने ग्यारेन्टी छैन, तर मैले भौतिक सुख पाउन सक्छु। मलाई यहाँबाट भैरवा जानु पर्यो भने पब्लिक गाडीमा चढ्नुको साटो आफ्नो गाडी भयो भने म आरामले त्यो ठाउँमा पुग्न सक्छु। सुख पाइयो साधनले। तर गाडी नै भएको कारण यदि गदगद हुने हो भने त गाडी सोरुमवालाहरू त इन्लाइटन हुनुपर्ने, मुक्त हुनुपर्ने। त्यो कारणले खुसीको लागि चाहिँ, आनन्दको लागि चाहिँ साधना चाहियो। त्यही भएर मैले भन्ने गर्छु, साधन पनि होस् हाम्रो लाइफमा, र साधनमा एउटा मात्रै मात्रा थपिदियो भने साधना बन्छ। जसको जीवनमा साधन र साधना दुइटै छ, उनीहरू सफल पनि बन्छन् र सँगसँगै खुसी पनि हुन्छन्।
अनि तपाईँ जस्ता युवाहरू अहिले धेरै देश परदेशमा पनि छन्, आफ्नो देशमा पनि छैनन् र धेरै भौतिकवादी चिन्तनमा घोत्लिरहेका देखिन्छन्, तनावमा बढी देखिन्छन्। तर तपाईँ यो आध्यात्मिक र यो भौतिकवादी चिन्तनको बिच बाटो हिँडिरहँदा आफूलाई कस्तो ठान्नुहुन्छ खास?
म घरिघरि अहिलेको युवाहरूको भिडमा आफूलाई कहिलेकाहीँ यसो फर्केर हेर्दा अत्यन्तै म भाग्यशाली रहेछु, या म अत्यन्तै त्यस्तो परिवारमा जन्मिने मैले मौका पाएछु जसले मलाई बुझ्ने र मेरो लागि सहजताका बाटोहरू खोलिदिने मेरा परिवारका सदस्यहरू भए। सायद अरू परिवार जस्तै, कैयौँ परिवार जस्तै मेरो परिवारले पनि भौतिक सुख सुविधाले चाहिँ हामीलाई भरिपूर्ण बनाइदिनु पर्यो भनेर यदि डिमान्ड गरिदिनु भएको भए सायद म यो बिचको बाटो हिँड्नलाई गाह्रो हुन्थ्यो होला। तर जब आफ्नो स्वास्थ्यलाई ठिक राख्छौँ, मनलाई ठिक राख्छौँ, बुद्धिलाई तीक्ष्ण राख्छौँ र आफ्नो चित्तमा राम्रा कुराहरू भरेर राख्छौँ र अहङ्कारलाई ब्यालेन्स गर्न सक्छौँ र आफ्नो आत्मालाई बुझ्यौँ भने हाम्रो जीवनमा आवश्यकता नै कम हुँदो रहेछ। जब आवश्यकता नै कम हुन्छ, मैले धेरै आवश्यकताको पूर्तिकै लागि भनेर समय र ऊर्जा खर्च गर्नै पर्दैन। जे मेरो लागि छ त्यो नै मेरो लागि पर्याप्त हुन्छ। र यदि म फिजिकली, मेन्टली, इमोसनली स्वस्थ भएँ भने मैले काम गर्ने क्षमता पनि त बढ्छ, अझै कामको गुणस्तर बढ्छ, त्यसले गर्दा परिणाम पनि अझै राम्रो हुन्छ। त्यही भएर यो दुवै चिजको ब्यालेन्स गर्न मैले आफूले सिक्ने र आफ्नो जीवनमा सदुपयोग गर्ने मौका पाएको र आज अरूलाई पनि एउटा प्रेरणाको स्रोत बनेर सिकाउने मौका पाएकोमा अत्यन्तै हर्षित र खुसी छु।
अहिले हामीले देखिरहेको प्रत्येक कुरामा मान्छेहरू बढी चिन्ता गरिरहेछन्, तर चिन्तन कम छ नि त।
हो, त्यही अघि भन्यौँ नि, चिन्ता भनेको र चिन्तन भनेकोमा थोरै एउटा फरक छ। चिन्ता चाहिँ किन भयो मा अड्केर बस्ने चिन्ता भयो, किन कसरी मतलब क्वेसन मार्क मात्रै झुन्ड्याउने चिन्ता भयो र समाधानको उपाय खोज्ने चिन्तन भयो, त्यसलाई सल्भ गर्ने चिन्तन भयो। जस्तो मानौ नेपालमा यो समस्या छ, त्यो समस्या छ, यो सबै यस्तो छ, देश खराब छ, नेता खराब छन्, पोलिटिक्स सिचुएसन ठिक छैन, बिजनेस ठिक छैन, पोल्युसनै पोल्युसन छ, यो सबै एउटा चिन्ता या तनावको मात्रै कारण भयो। तर मेरो देशमा यो स्थिति छ, म के गर्न सक्छु त यसलाई सुधार्नलाई? मैले के गरेँ भने चाहिँ केही हदसम्म भए पनि म मेरो देशलाई सुन्दर बनाउन सक्छु, यो चिन्तन भयो। त्यही भएर चिन्तालाई नै चिन्तनको बाटो बनाउन सकिन्छ। त्यसको लागि त्यही अघि भनेकै कुरा फेरि दोहोऱ्याउनुपर्छ कि केही समय आफ्नो मनलाई दिनु पर्यो। यो 24 घन्टाभित्र जसरी बाहिरी संसारलाई समय छुट्याएर दौडेको छौँ, त्यसै गरी केही समय चाहिँ आफ्नो मनलाई र आफ्नो शरीरलाई छुट्यायौँ भने पक्कै यसको समाधान निस्किन्छ।
यो शरीर अनि मन फरक फरक कुरा हुन्।
हामी 7 स्तरले बनेका छौँ। यदि साँच्चै जीवनको रहस्यलाई खोतल्ने हो भने यसलाई बुझ्न जरुरी छ। पहिलो हो शरीर, दोस्रो श्वास, तेस्रो मन, चौथो बुद्धि, पाँचौँ चित्त, छैटौँ अहङ्कार, सातौँ आत्मा। हामी बनेकै यही 7वटा स्तरले भनौँ न मिलेर बनेका छौँ। र 7 स्तरमध्ये एउटा मात्रै स्तरमा पनि यदि गडबड भयो भने या एउटा मात्रै स्तर पनि यदि स्वस्थ भएन भने हाम्रो जीवन नै पुरै दुःखमय बन्छ। नत्र फर्केर एकचोटि सोच्नु न, हाम्रो जीवनमा हामी खुसी भए पनि, दुःखी भए पनि, रमाइलो माने पनि, आनन्द माने पनि, चिन्ता माने पनि, तनावमा भए पनि यही 7 मध्ये एउटाले त हो भोग्ने। मैले उदाहरण दिने गर्छु कैयौँ पटक। जस्तो मानौँ कहिलेकाहीँ हामी बिरामी लिएर हस्पिटल जान्छौँ, तर हस्पिटलमा कैयौँ तरिकाले उसको खोज गर्दा या रिसर्च गर्दा या पत्ता लगाउन खोज्दाखेरि कुनै पनि रोग देखिन्न, तर बिरामी घर लिएर आयो, फेरि जस्ताको जस्तै रोगी छ। अब यसबाट के बुझ्न सकिन्छ भने हस्पिटलमा त हामीले जति पनि इक्विपमेन्टले पत्ता लगाउँछौँ, शरीरमा के छ भनेर न पत्ता लगाउँछौँ। मेरो मनमा कति तनाव छ त्यो मेसिनले देखाउन्न, मेरो बुद्धिको स्तर कति छ त्यो मेसिनले देखाउन्न, म भित्र कति अहङ्कार भरिएको छ त्यो मेसिनले देखाउन्न। त्यही भएर यी जति पनि आध्यात्मिक चिन्तनहरू छन् या योग पद्धतिका साधनाहरू छन्, यी चिजहरूले चाहिँ हाम्रा यी अस्तित्वको स्तरलाई निखार्ने र स्वस्थ बनाउने एउटा अभियान हो। त्यही भएर शरीर र मन बिल्कुल फरक कुराहरू हुन्।
जस्तो अब हामीले जीवनलाई खुसी बनाउने अनेक उपायहरू हुन सक्छन्, जीवनलाई दीर्घायु बनाउने विभिन्न उपाय हुन सक्छन्, त्यसलाई हामीले प्रेमसँग जोडेर कसरी हेर्न सकिन्छ?
प्रेमको जस्तो यसलाई अलिकति बुझ्न जरुरी छ। जस्तो कुनै वस्तुलाई फर इक्जाम्पल यसलाई एकदम म क्लियर बुझाउन खोज्दैछु। एउटा फुल गमलामा छ, त्यसलाई पानी हाल्नु, त्यसमा एक्स्ट्रा भएका फोहोरहरू निकालिदिनु या त्यसको काटछाँट गरेर मिलाएर राम्रो बनाउनु प्रेम भयो। फुललाई त्यहाँबाट काट्नु या चुँडेर आफूले लिनु त्यो माया भयो। एन्ड फुललाई हेरेर आफ्नो अस्तित्वको कल्पना गर्नु या डिभाइनको त्यो पावरलाई हेर्नु भक्ति भयो। माया, प्रेम, भक्ति यो एउटै इनर्जीको अलग अलग स्वरूपहरू हुन्। यदि हामी यो धरतीमा आएकै प्रेमको कारण छौँ, कतै न कतै प्रेम नभइदिएको भए आज हाम्रो उत्पत्ति नै हुन्थेन। त्यही भएर हाम्रो कण कणमा त्यो प्रेम ऊर्जा छ र हाम्रो जीवनको अल्टिमेट खोज पनि प्रेम नै हो। फेरि जसरी पानी बग्दै बग्दै गएर पानीमै मिल्न जान्छ क्या, उसको खोज नै फेरि आफ्नै अस्तित्वको खोज हो। त्यसरी हाम्रो अस्तित्व प्रेम छ र हाम्रो खोज पनि प्रेम नै छ। त्यही भएर जीवनमा प्रेम यदि हटाइदिने हो भने यो जीवन यहीँकै यहीँ अहिलेको अहिले पुरै रुखा सुक्खा मरुभूमि जस्तो बन्छ। त्यही भएर प्रेम त हाम्रो अमूल्य सम्पत्ति हो।
अनि यो प्रेमसँग यौवन पनि जोडेर आइन्छ, यौवन पनि जोडेर आउँछ, त्यसलाई कसरी हेर्न सकिन्छ त?
यसलाई कैयौँ तरिकाले बुझ्न सक्छौँ। अब हामीले मानसिक रूपको एउटा यौवनलाई बुझ्न खोज्दैछौँ या शारीरिक रूपको यौवनतालाई मात्रै बुझ्न खोज्दैछौँ या भावनाको लेभलको यौवनतालाई बुझ्न खोज्दैछौँ। यदि शारीरिक लेभलबाट हेऱ्यौँ भने यौवनता कुनै समयमा आउँछ, त्यसपछि फेरि मुर्झाउँदै जान्छ। तर हामी आध्यात्मिक हिसाबले हेऱ्यौँ भने जबसम्म ऊर्जा बढिरहेको हुन्छ त्यतिखेरसम्म म यौवन छु। म शारीरिक रूपले वृद्ध भए पनि या म शारीरिक रूपले अशक्त भए पनि म मानसिक रूपले सदैव आफूलाई त्यो युवक या यौवन अवस्थामै या त्यो ऊर्जामै बनाएर राख्न सक्छु। त्यही भएर मैले व्यक्तिगत रूपमा बुझ्नुपर्दा, मैले आफूले अध्ययन गरेर आफूले एनालाइसिस गरे अनुसार चाहिँ यौवनता पनि एउटा सोच हो रहेछ, एउटा थट हो रहेछ।
त्यस कारणले यसलाई विचारसँग जोडेर हेर्न सकियो।
सकिन्छ, एकदमै सकिन्छ।
अनि यो विचारसँग जोडेर हेर्ने कुरा, अहिले विवेकसँग जोडेर हेर्ने कुरा, हाम्रो समाजले यो यौनलाई राम्ररी परिभाषित गर्न नसकेको, राम्ररी बुझ्न नसकेको देखिन्छ नि, हामीले कसरी बुझाउने त अब?
खास हामीसँग दुईटा ऊर्जाहरू छन्। हाम्रो शरीरमा कैयौँ ऊर्जाको सेन्टरहरू छन्। जसो मूलाधारबाट ऊर्जा माथि उठ्दै गएपछि मूलाधारपछि स्वाधिष्ठान चक्र छ। स्वाधिष्ठान चक्रमा दुईटा ऊर्जा छ, एउटा सृजनात्मक शक्ति, अर्को काम वासना शक्ति। दुईटा अपोजिट भएर बसेको छ। यदि हजुर अत्यन्तै सृजनशील हुनुहुन्छ भने हजुरलाई त्यतिखेरको काम वासनाको थट आउन्न, विचार आउन्न। या त हजुर काम वासनामा लिप्त हुनुहुन्छ भने हजुरलाई क्रिएटिभिटी, सृजनात्मक थट, विचार आउन्न। यदि हजुरको स्वाधिष्ठान चक्रबाट ऊर्जा माथितर्फ जाँदैछ भने हजुर सृजनशील बन्दै जानुहुन्छ, त्यही यौन शक्तिलाई हजुरले सृजनात्मक शक्तिमा ढाल्नुहुन्छ। यदि अब हजुरको खानपान ठिक छैन, सोच प्रणाली ठिक छैन, हजुरको स्वास्थ्य ठिक छैन, हजुरको मनको स्तर ठिक छैन भने स्वाधिष्ठानबाट ऊर्जा तलतिर खस्ने क्रममा हुन्छ। त्यतिखेर चाहिँ जतिखेर पनि यौन सम्बन्धी थटहरू आउने या त्यही सम्बन्धी विचारहरू आउने हुन्छ। त्यही भएर यो आध्यात्मिक साधनाले के गरिदिँदो रहेछ भने यसलाई हटाउने भनिएको होइन, यो पनि हाम्रो बडीको एउटा बायोलोजिकल निड हो, होइन, हाम्रो एउटा आवश्यकता हो। तर कस्तो आवश्यकता हो यो भन्दा सब्जीमा नुन हाले जस्तो, ठिक्क भयो भने जीवन अति आनन्ददायी हुन्छ, बढी भयो भने खानै नसक्ने हुन्छ। बरु कम भयो बरु अलिनो पनि खान सक्छौँ, तर नुनिलो, अति नुनिलो खान त गाह्रो हुन्छ। त्यसै गरी सोच नै खालि यौनमै अड्केर बस्यो, व्यवहार नै खालि त्यस्तै भयो भने त अवश्य समाजमा यसको, त्यो कारणले समाजमा यसको नेगेटिभ असर भएको हो। अब साँच्चै यस्ता किसिमका शिक्षाहरूले, यस्ता किसिमका एउटा जागरणहरूले बिस्तारै बिस्तारै यो सोचमा हाम्रो देशमा पनि अलिक फरकपन आएको भेटेको छु मैले।
ध्यान केलाई भन्ने?
ध्यान यो अति नै बृहत टपिक छ यसको। यसलाई दुई तरिकाले बुझ्न सक्छौँ। जनमानसमा ध्यान भन्ने बित्तिकै एकाग्रता भन्ने छ, कुनै एउटा चिजमा चाहिँ फोकस भएर बस्ने भन्ने छ। तर ध्यानको वास्तविक परिभाषा मेरो परम पूज्य गुरुदेव श्री श्री रविशङ्करजीको भनाइअनुसार the art of doing nothing is meditation. केही पनि नगर्ने कलाको नाम ध्यान हो। र ध्यान आफैमा एकाग्रता होइन, ध्यानको परिणाम चाहिँ एकाग्रता हो। त्यही भएर ध्यान यस्तो चिज हो रहेछ, यस्तो प्रक्रिया हो रहेछ जसले चाहिँ म को हो, म के को लागि हो, म भित्र कति ऊर्जा छ, मेरो आफ्नो अस्तित्वसँग मलाई जोड्ने काम गर्दो रहेछ। त्यही भएर ध्यान अहिलेको व्यस्तताको समयमा एउटा ऊर्जाको स्रोत पनि हो, प्रेरणाको स्रोत पनि हो, तनाव कम गर्ने सबभन्दा सजिलो माध्यम पनि हो। र आफूलाई अघि हामीले सुरुमा उठाएको मुस्कानको टपिक अनुसार आफ्नो अनुहारमा, आफ्नो चेहरामा मुस्कान बनाइराख्ने एउटा माध्यम हो।
जस्तो अहिले हामी प्राणायाम भन्छौँ, व्यायामको कुरा आइरहेको छ, तपस्याका कुराहरू आएका छन्। यो पछिल्लो समयमा यो हराउँदै पनि गएको देखिन्छ र पछिल्लो फेरि नयाँ पुनर्जागरणको अवस्थामा यो आइरहेको पनि देखिन्छ। अहिले हामीले त्यसलाई कसरी बुझ्ने?
अहिलेको समयलाई यदि निहालेर हेऱ्यो भने आजभन्दा 10-15 वर्ष अगाडि र अहिलेको माहौल धेरै फरक भइसकेको छ। अहिले युवा पुस्तामा पनि यसको एकदमै अवेरनेस, सजगता बढिरहेको भेटिन्छ भने अब योग साधना चाहिँ हाम्रो जीवनको अमूल्य अङ्ग हो है भन्ने एउटा जनमानसमा एउटा सजगता पनि बढ्दै गएको अवस्था छ अहिले। र शरीरको लेभलमा यदि हामीले एक्सर्साइजको रूपमा कुनै चिजहरू, आसनहरू सिक्यौँ भने फिजिकल लेभलमा र फिजिकल सँगसँगै शरीर, श्वास, मन र आत्मालाई जोड्ने जति पनि प्रक्रिया छ त्यसलाई योग भन्छौँ। र श्वासमाथि गरिने कैयौँ किसिमका एक्सर्साइजहरूलाई, पद्धतिहरूलाई प्राणायाम भन्छौँ। हाम्रो शरीरलाई शुद्ध गर्ने कैयौँ षट्कर्महरू, षट्क्रियाहरू छन्, तिनीहरूलाई क्रिया भन्छौँ। र शरीर र मनभन्दा पनि अझै माथिल्लो स्तरमा गएर अनुभूति गर्नेलाई ध्यान भन्छौँ। त्यही भएर तर यी सबै एकअर्कासँग कनेक्टेड छन्। पतञ्जलि योग सूत्र अनुसार अष्टाङ्ग योगा भनेर व्याख्या गरिएको छ, जहाँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर यसको बृहत टपिक छ। र यदि यति मात्रै पनि बुझ्न र यसलाई जीवनमा उतार्न खोज्यौँ भने हामी जोगी नै बनेर आध्यात्मिक जीवन जिउनु पर्दैन। मोडर्न बिजनेसम्यान भएर पनि, जिन्स च्यातिएकै जिन्स प्यान्ट लगाएर पनि भित्रबाट योगी बन्न सक्छौँ।
अनि हामीले अहिले देखिरहेको नयाँ युवाहरू विभिन्न किसिमका विकृत रूपमा देख्न सक्छौँ। उनीहरूको विचारहरू भङ्ग भइरहेको अवस्था छ, चिन्तन खराब शैलीतिर विकसित भइरहेको छ। हामीले त्यस्ता युवाहरूलाई यस्ता आध्यात्मिक तरिकाले सही बाटोमा ल्याउन तपाईँ के गर्न सक्नुहुन्छ भन्ने लाग्छ?
मैले 10 वर्षदेखि यो क्षेत्रमा प्रशिक्षकको भूमिका निभाइरहँदा मैले समाजमा कैयौँ प्रकारका युवाहरूलाई भेट्ने एउटा मौका पाएको छु। र त्यो युवाहरूको भिडमा एउटा के देखेँ भने हामी बच्चैदेखि हामीलाई ध्यान दिएर पढ भनियो, तर ध्यान कसरी दिने न स्कुलमा न घरमा कसैले सिकाउनु भएन। हामी बच्चा हुँदादेखि नरिसा भनियो, तर कसरी नरिसाउने काहीँ पनि सिकाइएन। टेन्सन नलि भनेर खुब भाषण दियो, तर टेन्सन भयो भने यसलाई कसरी हटाउने प्र्याक्टिकल चिज बच्चैदेखि सिकाइएन। मैले मास्टर डिग्री सक्दासम्म पनि यी चिज भेटिनँ। र जब म आर्ट अफ लिभिङमा जोडिएँ, the art of लिभिङमा जोडिसकेपछि परम पूज्य श्री श्री रविशङ्करजीसँग जोडिसक्दाखेरि यी जति पनि मैले थ्योरी पढ्दै आएको थिएँ जीवनमा, त्यसलाई प्र्याक्टिकल जीवनमा उतार्ने मौका पाइसकेपछि म आफूलाई के एउटा क्लिक भयो भित्र भने, ओहो यो चिज त समाजमा कैयौँलाई सिकाउनु पर्ने छ, जो चाहिँ जीवनलाई यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ भनेर चाहिँ धेरै ज्ञान छ, तर व्यवहारमा उत्रेको छैन, माध्यम भेटिएको छैन। त्यही भएर पनि आज आर्ट अफ लिभिङले विश्वभरि गरेको सेवा नै यही हो कि एउटा व्यक्तिलाई हामी कसरी शारीरिक रूपले स्वस्थ पार्न सक्छौँ, मानसिक रूपले कसरी शान्त राख्न सक्छौँ, बौद्धिक क्षेत्रमा कसरी विकास गर्न सक्छौँ, एज अ होल व्यक्तित्वलाई कसरी निखार्न सक्छौँ र यो समाजलाई एउटा यस्तो स्वस्थ युवा दिउँ, यस्तो हेल्दी एउटा युथ दिउँ कि जसले देशको बारेमा केही सोचोस्, आफ्नो परिवारको बारेमा केही सोचोस् र आफ्नो राष्ट्रलाई नै विश्वमा केही गर्न सक्ने एउटा जिम्मेवार नागरिक बनाउने अभियानमा म पनि लागेको छु। म जोडिएको संस्था the art of living पनि लागेको छ र मैले कैयौँ संस्थासँग मिलेर यो अभियान अगाडि चलाइ पनि रहेको छु।
संक्षिप्तमा धर्म भनेको के हो?
धर्म भनेको यसलाई सजिलो भाषामा बुझ्ने हो भने हरेक वस्तु या साधन या स्रोतले निभाउने कर्तव्य र उनले बस्नुपर्ने दायरा नियम नै धर्म हो। जस्तो अहिले मैले बोलिरहेको माइकको धर्म मैले बोलेको आवाज हजुरसम्म पुर्याउने हो, श्रोतासम्म पुर्याउने हो।
क्यामेराको धर्म मेरो भिजुअल खिचेर हजुरसम्म ल्याउने धर्म हो उसको। हरेक वस्तुको आफ्नो आफ्नो धर्म छ भनेको धारण गर्ने, मैले गर्ने कर्म, मेरो नीति नियम धर्म हो र अध्यात्म धर्मको परिणाम हो। धर्म र अध्यात्म अलिकति फरक छ।
मृत्यु के हो त?
मृत्यु फेरि दुई तरिकाले बुझ्छु। मृत्यु पल पलमा पनि मरिरहेको हुन्छौँ। यदि हजुरले जे सोच्नु भएको छ त्यो नपाउने बित्तिकै हजुर त्यो क्षणलाई मर्नुभयो क्या, मरेर जिउँछौँ त्यतिखेर, मरेर बाँच्छौँ त्यतिखेर। अर्को हो शारीरिक रूपले शरीरलाई विश्राम दिने, एउटा भौतिक जुन शरीरको आफ्नो जैविक विज्ञान छ त्यसको नियमअनुसार शरीरको विसर्जन मृत्यु।
अनि हेर्दै ह्यान्डसम हुनुहुन्छ, हिरो जस्तो पनि हुनुहुन्छ, कतै कतै मनमा कहिलेकाहीँ यो अभिनय क्षेत्रमा आउँ जस्तो लागेन हजुरलाई?
मेरो आध्यात्मिक यात्रा सुरु हुने बेलादेखि नै म अभिनय क्षेत्रमा अलरेडी केही समय भिजिसकेको थिएँ र म त्यो क्षेत्रमा रमाएर मेरो अभिनय एउटा प्यासन थियो। म कलाकारिताको एकदमै आफूलाई भनौँ न पारखी मान्छु, आफूलाई अत्यन्तै मनपर्ने फिल्ड हो र मैले केही समय त्यही क्षेत्रमा आफूले प्रशिक्षण पनि लिएँ र म सडक नाटक र मञ्चका धेरै नाटकहरूमा अभिनय पनि गरेँ र मसँगैका साथीहरू अहिले देशमा राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ र म उहाँहरूसँग अझै पनि नजिक छु र म पनि अहिले पनि कैयौँ रोल त निभाइरहेकै छु। क्यामेराको अगाडि एउटा सजी सजाउ भएर अभिनय नगरे पनि म समाजमा कैयौँ भूमिका निभाइरहेको छु। घरि म गुरुको भूमिका निभाउँछु, घरि कैयौँ युथहरूको लागि एउटा इन्सपिरेसनल लिडरको रूपमा भूमिका निभाइरहेको हुन्छु भने समाजको एउटा सचेत नागरिकको भूमिका निभाइरहेको हुन्छु। र मलाई यो अभिनय क्षेत्र, कलाकारिता क्षेत्र अझै पनि दिलमा छ र परिस्थिति समयअनुसार कहिलेकाहीँ अझै पनि फर्केर हेर्छु, किनकि मैले त्यत्रो 2 वर्ष यही क्षेत्र पढेको मान्छे, यसलाई चाहिँ सदुपयोग गर्न अझै बाँकी छ कि भन्ने मनमा अझै पनि आउँछ। हेरौँ अगाडिका दिनहरूले के गर्छ अगाडि।
अनि अहिले जति उमेर व्यतीत गर्नुभयो तपाईँले आफूले यहाँसम्म आइपुग्नुभयो, यो जीवन के रहेछ भनेर बुझ्नुहुन्छ त? कसरी परिभाषित गर्नुहुन्छ जीवनलाई?
मेरो पर्सनल भोगाइमा त जीवन मैले हरेक व्यक्तिलाई भन्ने गर्छु, मेरो जीवन त उत्साह हो, मेरो जीवन प्रेम हो, मेरो जीवन प्रेरणा हो र मेरो जीवन प्रेम हो, प्रेमले भरिपूर्ण हो। र मैले अघि प्रोग्रामको सुरुवातमा नाम सुन्ने बित्तिकै त्यसमा जोडेर हेरेँ भने जसरी हर चिज परिवर्तनशील छ, किनकि आज जे छ भोलि त्यो छैन, भोलि जे छ त्यो पर्सि छैन, हरेक चिज यो संसारमा परिवर्तनशील भए जस्तै कर्कलाको पानी जहाँ पानी एक ठाउँमा अडिएर बस्दैन, जीवन पनि आज यहाँ छ भोलि त्यहाँ छ त्यो छ। समग्रमा भन्नुपर्दा हजुरको प्रोग्रामको नामसँगै मेरो पनि विचार मिल्छ, जीवन साँच्चै कर्कलाकै पानी हो जस्तो लाग्छ।
यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, चिन्तन सम्बन्धी हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद कि मलाई पनि केही मैले जानेका कुराहरू यत्रो दर्शक महानुभावहरूको अगाडि राख्ने एउटा मौका दिनुभयो। र जसले अहिले यो प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूलाई मैले यति भन्न चाहन्छु, हजुरलाई जिन्दगीमा जे जे गर्नु छ सबै गरौँ, धन कमाउनु छ कमाउनु, नाम कमाउनु छ कमाउनु, हजुरलाई शक्ति चाहिएको छ शक्ति पनि सबै कमाउनु, तर हेल्थलाई नबेचिकन, आफ्नो मानसिक स्थितिलाई नबिगारिकन, अनुहारको मुस्कान नगुमाइकन, यही नै हजुरहरूको लागि अमूल्य सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामीले पवन नेपालसँग धार्मिक चिन्तनका कुराहरू, आध्यात्मिक चिन्तन, भौतिक चिन्तनका कुराहरू पनि गऱ्यौँ, हाँसो खुसीका कुरा, जीवनका अनेक आयामका कुराहरू पनि गऱ्यौँ। यिनै कुराहरूसँगै श्रीनगर अनलाइन मिडियाको प्रड्युसर मनिष पन्तसँगै म प्रेजेन्टेटर डिबी गुरुङ पनि बिदा हुन्छु। हस्त, नमस्कार।